हाम्रो पार्टी सभापतिलाई लिएर आएर भैरवा राख्ने काम गरेको छ, कुलमानलाई हटाउने काम गरेको छ, बालेनलाई लखट्ने काम गरेको छ, नयाँहरूलाई देख्नै नसक्ने काम गरेको छ, अरू के काम गरेको छ।
जनताका मुद्दाहरूलाई सशक्त रूपमा सम्बोधन गर्ने गरेर रास्वपाले अझ धेरै जनताका मुद्दाहरूलाई उठान गर्ने गरेर लाग्नुहोस् भन्ने खालको चाहिँ उहाँले सन्देश दिनुभयो।
जेलभित्र बसेर पनि त्यही किसिमको हौसला, त्यही किसिमको छ उहाँको।
रवि लामिछाने हिरासतमा बाहिर हुँदा जे हुनुहुन्थ्यो त्योभन्दा केही कम हुनुहुन्न, फुर्ती फार्ती अझ बढेकै छ जस्तो देखिन्छ। यस्तो गर्मीमा यस्तो ठाउँमा बस्दाखेरि पनि, यत्रो अन्याय खप्दा पनि।
रवि लामिछाने हाम्रो पार्टीको चाहिँ फादर अफ राष्ट्रिय स्वतन्त्र पार्टी। हामीले उहाँलाई नसम्झिने भन्ने नै हुँदैन। कतिपय डिसिजनहरूमा उहाँको जुन हिसाबले चाहिँ उहाँले त्यो क्रिएट गर्नुहुन्थ्यो डिसिजन्सहरू, आइडियाहरू, त्यो सबै चिजले चाहिँ हामी उहाँलाई याद गर्छौँ। आफ्नो घरमा बाबाले के गरे पनि नगरे पनि घरको बाउको याद आउँछ होइन। हो त्यस्तै सभापति भनेको मैले धेरैचोटि भन्ने गरेको छु।
यो शैलीको राजनीति 35 वर्षको यथास्थितिवादी राजनीतिको उत्कर्षमा एक ठाउँमा पुगेको छ। अब त्यहाँबाट त्यो उत्कर्षमा पुगिसके पछाडि सकिने नै हो। त्यो सकिने मेसोमा छ। सकिने मेसोको लागि नयाँ दललाई जुन किसिमसँग घेराबन्दी गरेर जुन किसिमको प्रतिस्रोत साँचिया छ, यो चिज आम नागरिकले जनस्तरमा राम्रोसँग बुझेका छन्। यसपल्ट सङ्ख्या पुगेन हजुर, 84मा सङ्ख्या पुर्याउँछौँ।
जनताले यति धेरै माया गर्नु हुँदो रहेछ भन्ने कुरामा अब उहाँलाई पहिल्यै पनि कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि पनि टेलिभिजनको प्रस्तुताको रूपमा पनि जनताले माया गर्नुभएकै थियो, तर एउटा राजनीतिक व्यक्तिको रूपमा चितवन दुईले मात्रै रवि लामिछानेज्यूलाई कसरी ग्रहण गरेको छ भन्ने कुरा परीक्षण गर्ने मौका पाउनुभयो। अहिले यो हस्ताक्षर अभियानले चाहिँ देशव्यापी रूपमा यति धेरै नेपाली जनताले माया गर्नुहुँदो रहेछ भन्ने खालको एउटा आत्मानुभूति चाहिँ उहाँले महसुस गर्नुभएको छ जस्तो मलाई लाग्छ।
रवि लामिछानेज्यू अहिले चितवनका जनताबाट टाढा हुनुहुन्न, चितवनका जनताले झन् धेरै उहाँलाई माया गरिरहेको देखेको छु मैले। किन उहाँमाथि उनीहरूले त्यत्रो माया गरेर आफ्नो प्रतिनिधि छानेर सदनमा पठाएको, देशभरिको हाइएस्ट भोट लिएर पठाएको मान्छेलाई जुन किसिमले देशले चाहिँ राजनीतिक प्रतिशोध साधेर चाहिँ दुःख दिइरहेछ।
भैरवाको टिनको छानामुनिको गर्मीको चिन्ता छैन, समग्र देशको चिन्ता छ। त्यसले हामीलाई थप हौसला हुन्छ।
भिजिट भिसाको आवरणमा जो मुद्दाहरू उठान भए त्यसमा अरू मुद्दाहरू पनि थपिँदै गएका छन्, भ्रष्टाचारका अरू मुद्दा पनि थपिएका छन्। त्यस विषयमा पनि सामान्य प्रशासन मन्त्रीले जो राजीनामा दिनुभयो त्यो राजीनामा दिएर मात्रै उहाँलाई छुट हुँदैन। त्यसै गरी भूमि र सहकारी मन्त्रीको पनि कुरा आएको छ त्यसमा।
होइन, ठिक हुनुहुन्छ। स्वास्थ्य अवस्था किन सोध्नुहुन्छ उहाँको? ठिक हुनुहुन्छ उहाँ, तन्दुरुस्त, एकदमै राम्रो, एकदमै अझै धेरै तयारी गर्ने मौका पाउनु भएको छ। विभिन्न विधेयकहरू आइराखेका छन्, अहिले फेरि रास्वपा आन्दोलनमा छ भनेर भटाभट विधेयक दर्ता गराउने काम पनि भइराखेको छ, त्यता पनि फेरि छोड्नु भएन, त्यो पनि हाम्रो मुख्य जिम्मेवारीभित्रै पर्छ।
फटाफट भइरहेछ।
राज्यले गरेको काममा कति खुसी हुनुहुन्छ?
के काम गरेको छ? दुईवटा काम, तिन चारवटा काम गरेको छ। हाम्रो पार्टी सभापतिलाई लिएर आएर भैरवा राख्ने काम गरेको छ, कुलमानलाई हटाउने काम गरेको छ, बालेनलाई लखट्ने काम गरेको छ, नयाँहरूलाई देख्नै नसक्ने काम गरेको छ, अरू के काम गरेको छ? केही कामै त गरेको छैन। अब गरेको छ। अब यसको कमेन्टको यो ट्याक्क टुक्रा काटेर अनि त्यहाँबाट आउने होला बेलुका, अनि मजासँग लेख्ने होला, यो देखेनस् त्यो देखेनस्। 35 वर्षसम्म यो देशमा लुट मचाउनेहरूले देखिया छ, देखिया छ, आम नागरिकले बुझेका छन्। केही त आउँछन् त्यहाँ भन्दै हुन्थ्यो नि, यो अमरापुरी हो, रामराज्य हो भने जस्तो छ, यो देशमा भ्रष्टाचारै छैन। त्यहाँ बेलुका त आउँछ मलाई कमेन्ट फेरि त्यहाँ तपाईँले त्यो टुक्रो काटेर आउँछ, ठ्याक्कै यो टुक्रा काटेर त्यहाँ लेख्दै हुन्थ्यो नि, यो रामराज्य हो, युवाको लागि भने जस्तो रोजगारको अवसर छ, यहाँ युवा त घुम्न गयो हो बाहिर, त्यो भन्दै हुन्थ्यो क्यारे, 1 करोड युवा बाहिर छन्। किसानको हालत कस्तो छ त्यो पनि यहाँ भने जस्तो छ, किसानलाई केही छ? अर्थतन्त्रको अहिलेको अवस्था र अहिलेको व्यावसायिक वातावरण कस्तो छ, केही छ? यो सबै चिजहरू नागरिक खुसी छैनन्। यसको मैले धेरै ठाउँमा भन्ने गरिरहेको छु, कुनै पनि कुराको एउटा एक ठाउँको उत्कर्षमा पुगे पछाडि त्यो स्खलित हुने हो। 35 वर्षको असहिष्णु राजनीति, 35 वर्षको यो शैलीको राजनीति, 35 वर्षको यथास्थितिवादी राजनीतिको उत्कर्षमा एक ठाउँमा पुगेको छ। अब त्यहाँबाट त्यो उत्कर्षमा पुगिसके पछाडि सकिने नै हो। त्यो सकिने मेसोमा छ। सकिने मेसोको लागि नयाँ दललाई जुन किसिमसँग घेराबन्दी गरेर जुन किसिमको प्रतिस्रोत साँचिया छ, यो चिज आम नागरिकले जनस्तरमा राम्रोसँग बुझेका छन्। यसपल्ट सङ्ख्या पुगेन हजुर, 84मा सङ्ख्या पुर्याउँछौँ। हामीले पहिला नै संसदीय दलको बैठक काठमाडौँभन्दा बाहिर गर्ने हाम्रो योजना थियो। सोही अनुरूप आज रूपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक संसदीय दलको बैठक सम्पन्न भएको छ। उक्त बैठकले केही निर्णयहरू पनि गरेको छ। साथै तपाईँले गर्नुभएको प्रश्न, हामी घर दैलोमा हस्ताक्षर अभियान लिएर घर दैलोमा गएका थियौँ। साह्रै नै उत्साहित छौँ। जुन किसिमबाट राज्यले पार्टी सभापतिमाथि जुन किसिमको एउटा प्रतिस्रोत साँचेको छ, रूपन्देहीका जनताले उक्त प्रतिस्रोतलाई लगभग लगभग जनस्तरबाट खारेजी गरिदिनु भएको छ। किनकि हिजोसम्मको तथ्याङ्क अनुसार 1,13,000 हस्ताक्षर यो जिल्लाबाट प्राप्त भएको छ, प्लस अहिले थप हस्ताक्षरहरू अरू थपिएका छन्। भनेको जनस्तरबाट हाम्रा पार्टी सभापति रवि लामिछानेमाथि साधिएको प्रतिस्रोतको रूपन्देही जिल्लाले खारेजी गरिदिएको छ। धान्नको लागि चौथो ठुलो दल, त्यो दलमा आएको जिम्मेवारी, यत्रो देश बनाउने जिम्मेवारी छ, हस्ताक्षर किन थामिँदैन भने देश बनाउन आएका छौँ, हस्ताक्षर थाम्नलाई देख्नु भएको छैन हाम्रो पार्टी कार्यालय छ त लागै छ त त्यही पार्टी कार्यालयले।
त्यत्रो कार्यकर्ता सम्हाल्न सकिन्छ?
हजुर,
त्यत्रो कार्यकर्ता सम्हाल्न सकिन्छ? समर्थकहरूलाई सम्हाल्न सकिन्छ?
हामीलाई 2/3 चाहिएको छ, 2/3 सम्हाल्छौँ भनेका छौँ, तपाईँ हस्ताक्षरको कुरा गर्नुहुन्छ।
पार्टी सभापतिज्यूलाई भेट्नुभयो कि भेट्नु भएन?
म भोलि बिहान भेट्दैछु।
के भन्नुहुन्छ उहाँलाई भेटेर?
मैले सबैभन्दा पहिला पार्टी सभापतिज्यूलाई भेट्ने बित्तिकै एउटा ऊर्जा प्राप्त हुन्छ, उहाँको त्यो निर्भीकता, निर्भीक शैली, अनि यो विषम परिस्थितिमा यसरी कारागारमा पूर्वपक्षको लागि बसिरहँदा पनि उहाँले देशको लागि गरेको चिन्ता, पार्टीप्रतिको उहाँको चिन्ता त्यो बढी छ। आफ्नो मुद्दाको चिन्ता अथवा आफ्ना चिन्ता अथवा भैरवाको टिनको छानामुनिको गर्मीको चिन्ता छैन, समग्र देशको चिन्ता छ। त्यसले हामीलाई थप हौसला हुन्छ। हामीले उहाँलाई भेट्ने बित्तिकै नयाँ ऊर्जा प्राप्त गर्छौँ। सधैँ जसो सबैलाई अनुभूति हुन्छ। आम दाजुभाइहरू पनि भेट्न जाँदा ओहो हिजो मात्रै मैले भैरवामा यहाँको शुभेच्छुकले भेट्नु भएको छ, बाफ्रे बाफ्रे बाफ्रे, यति इम्प्रेस हुनुभएको छ उहाँ। भनेको निर्भीकता सधैँ मैले भेटाउँछु र त्यो चिजले मलाई थप ऊर्जा प्राप्त हुन्छ। पछिल्लो समयको समसामयिक राजनीतिको विषयमा मैले रिपोर्टिङ गर्नेछु पार्टी सभापतिलाई। मैले विशेष त सुदूरपश्चिमका विषयमा म इन्चार्ज छु। पछिल्लो समय त्यहाँको बैठकबाट पनि भर्खर आएको छु। सुदूरपश्चिमका विषयहरू मैले रिपोर्टिङ गर्नुपर्नेछ पार्टी सभापतिज्यूलाई। समग्र साङ्गठनिक रिपोर्टिङ र मैले सदनमा खेलेको भूमिका व्यक्तिगत रूपमा र पार्टीगत रूपमा रिपोर्टिङ गर्नुपर्नेछ। चितवनका केही विषयहरू रिपोर्टिङ गर्नुपर्नेछ। यिनै हुन्छ।
अब भोलिको कार्यक्रम के छ हजुर?
भोलि बिहान फेरि एकचोटि घर दैलोमा म सामेल हुनेछु। तत्पश्चात पार्टी सभापतिलाई भेटेर काठमाडौँ फर्किएर पर्सि उदयपुरको पालिका भेला छ, त्यो पालिका भेला र इटरीको पालिका भेलामा पुग्नेछु। पर्सि देश दौडामा छु, सङ्गठन निर्माणको अभियानमा देशभरि खटिराखेका छु। भोलिको पार्टी सभापतिको भेट पश्चातको त्यो ऊर्जा उदयपुर र इटरीमा लगेर त्यहाँका शुभेच्छुकहरूलाई देखाउनेछु त्यो ऊर्जा कस्तो हुन्छ भनेर। हस्, धन्यवाद।
चितवन क्षेत्र नम्बर 2 को विषयमा केही भन्नुहुन्छ पार्टी सभापतिले?
छ, केही रिपोर्टिङहरू छ। हामीले त्यहाँ हस्ताक्षर अभियानका विषयहरूमा पनि छ। अब घर दैलो अभियान मार्फत नै हस्ताक्षर फेरि थप गर्नेछौँ। हाम्रो लगभग सचिव, चितवन जिल्लाका सचिव यहीँ हुनुहुन्छ मेरो अगाडि। हामीले 1,10,000 हस्ताक्षर अस्ति पार्टी कार्यालयमै बुझिसकेका छौँ। थप अरू 40-50 हजार हस्ताक्षर आएको छ, लगभग आएको छ। त्यसमा खैरी नगरपालिकाको अस्ति समावेश थिएन भन्दाखेरि 1,75,000को सङ्ख्यामा चितवन जिल्लाबाट आएको छ हस्ताक्षर। र अझै यसलाई आम घर दैलोमै पुर्याइसके पश्चात चितवन हाम्रो पार्टीको राजधानी हो। चितवनले दिने सन्देश देशैभरि सञ्चार हुन्छ। त्यसकारण चितवनमा अरू प्रभावकारिताका बारेमा घर दैलो जाने, घर दैलोमा समेत पुगेर हस्ताक्षर सङ्कलन गर्ने सन्दर्भमा कसरी गर्न सकिन्छ फेरि त्यसमा पनि म छलफल गर्नेछु।
जनता कति खुसी छ?
जनता दुईटा कुरा, यो सत्ता, यो दुई तिहाईको सरकार, यो सरकारले गरेका गतिविधि, यी बिचका एक वर्ष बितेर यत्रो महिना एक वर्ष बितिसक्दाको सरकारको गतिविधि, यो विषयमा अहिले जनता खुसी छैनन्। भ्रष्टाचारमा चुर्लुमा हालमा डुबेको छ, यो विषयमा खुसी छैनन्। यो वर्ष फेरि अनुमानित हामीले पूर्वानुमान थियो मौसम विभागको, सोही अनुरूपको वर्षा छैन, तराईमा खडेरी छ, व्यापक खडेरी छ। 1.5 महिनासम्ममा औसत वर्षाको 20% पनि वर्षा भइराखेको छैन। किसान खुसी छैनन्, व्यावसायिक वातावरण बनेको छैन, व्यापारी खुसी छैनन्। म यो जुन भूमिमा छु यो भूमिमा आज एयरपोर्टको हालत यो भन्दाखेरि कमाउनेले कमाइसके, मुआब्जाको नाउँमा अरबौँ रुपियाँ भ्रष्टाचार गरिसके। त्यहाँ सार्वजनिक लेखा समितिले पनि उपसमिति बनाएर छानबिनको लागि हामी स्वयं म आफै सार्वजनिक लेखा समितिमा छु, छानबिनको मा छ यो यहाँ।
तर यो एयरपोर्ट चलेको छैन। एयरपोर्ट चल्छ, पर्यटन प्रवर्धन हुन्छ भनेर यति धेरै लगानी पर्यटन व्यवसायीहरूले यो क्षेत्रमा बढाएको थिए। आज रुनुना हाँस्नु भएर बस्नु भएको छ पर्यटन व्यवसायीहरू, ब्याज किस्ता तिर्न सक्नु भएको छैन। यो विषय पनि आज संसद दलमा हामीले छलफल गऱ्यौँ। आगामी दिन रूपन्देहीको विषयमा, यो एयरपोर्ट सञ्चालनका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी झन् पेचिलो तरिकासँग हामी प्रस्तुत हुँदैछौँ। यहाँ भएका यो एयरपोर्ट बन्दाको काण्डको बारेमा पनि झन् पेचिलो रूपमा हामी प्रस्तुत हुनेछौँ र विशेष त यो एयरपोर्ट सञ्चालनको लागि हामी कहाँ चुकिरहेका छौँ र यसका लागि अरू यो एयरपोर्ट थप यसलाई प्रभावकारी बनाउन, यो सञ्चालन गर्न के गर्न सकिन्छ, हामी व्यापक छलफल गर्दैछौँ।
जेलभित्र बसेर पनि त्यही किसिमको हौसला, त्यही किसिमको छ उहाँको।
रवि लामिछाने हिरासतमा बाहिर हुँदा जे हुनुहुन्थ्यो त्योभन्दा केही कम हुनुहुन्न, फुर्ती फार्ती अझ बढेकै छ जस्तो देखिन्छ। यस्तो गर्मीमा यस्तो ठाउँमा बस्दाखेरि पनि, यत्रो अन्याय खप्दा पनि
भैरवाको बसाइ कति दिन छ, के छ?
जे हुन्छ
अब ठेगान छैन,
हेरी हेरिकन छ। केही मान्यज्यूहरू यहीँ रहनुहुन्छ, केही हामी फर्किन्छौँ, काम बाँडेका छौँ, काम पनि संसदको चाप पनि छ, विभिन्न विधेयकहरू आइराखेका छन्। अहिले फेरि रास्वपा आन्दोलनमा छ भनेर भटाभट विधेयक दर्ता गराउने काम पनि भइराखेको छ, त्यता पनि फेरि छोड्नु भएन, त्यो पनि हाम्रो मुख्य जिम्मेवारीभित्रै पर्छ।
फटाफट फटाफट भइरहेछ।
हामीसँग रवि दाई हुँदाखेरिका जुन हाम्रो हिम्मत आउने र उहाँ नहुँदाखेरि अलिकति कम हुने, जो सुरु सुरुमा अलिकति हामीलाई त्यो अवस्थाको कुराहरू थियो। त्यसपछि उहाँले नै उहाँको हौसला, उहाँकोले गर्दाखेरि चाहिँ अलिकति हाम्रो एनर्जी पनि त्यही अनुसारको थियो। र आज पनि जेलभित्र बसेर पनि उहाँले यस्तो एनर्जाइज गरेर पठाउनुहुन्छ कि हामीलाई चाहिँ त्यो अर्कै होइन, भित्रैबाट पनि उहाँको त्यो मोरल डाउन भन्ने नै छैन कि उहाँको डिक्सनेरीमा मोरल डाउन भन्ने शब्द नै छैन। उहाँले यसरी अरूलाई नै डिस्टर्ब गरेर हाम्रो मोरल डाउन होला, बरु उहाँको मोरल डाउन हुँदैन।
रवि लामिछानेज्यू अहिले चितवनका जनताबाट टाढा हुनुहुन्न, चितवनका जनताले झन् धेरै उहाँलाई माया गरिरहेको देखेको छु मैले। किन उहाँमाथि उनीहरूले त्यत्रो माया गरेर आफ्नो प्रतिनिधि छानेर सदनमा पठाएको, देशभरिको हाइएस्ट भोट लिएर पठाएको मान्छेलाई जुन किसिमले देशले चाहिँ राजनीतिक प्रतिशोध साधेर चाहिँ दुःख दिइरहेछ, त्यो त जनता त बेकुफ छैनन् नि त, जनताहरू बुद्धि भएका छन् नि। बुद्धि नभएको भए उनीहरू रवि लामिछानेलाई त्यत्रो अत्याधिक मतले चाहिँ जिताएर पठाउँदैनन् नि।
दर्शकवृन्द, यतिखेर हामी जिल्ला कारागार कार्यालय रूपन्देही अगाडि छौँ। यहाँ रास्वपा सांसदहरू अहिले सभापति रवि लामिछानेलाई भेटेर निस्किरहनु भएको छ। डाक्टर चन्दा कार्की तथा माननीय असीम शाह यतिखेर सभापति रवि लामिछानेसँग भेटेर बाहिर निस्किँदै हुनुहुन्छ।
सभापतिलाई भेटेर आउनुभयो, भित्र के के भयो कुराकानी?
अब कुराकानी आराम सन्चो बिसन्चोको बारेमा कुराकानीहरू भयो। उहाँको स्वास्थ्य अवस्था एकदमै ठिक छ, एकदमै डे वानमा जस्तो किसिमको एनर्जी, जस्तो किसिमको हौसला दिने कामहरू गर्नुहुन्थ्यो, आज जेलभित्र बसेर पनि त्यही किसिमको हौसला, त्यही किसिमको छ उहाँको। र कुनै पनि स्वास्थ्यमा कुनै पनि त्यस्तो गडबडी छैन, एकदम एक्सर्साइज गरेर झन् वेट लुज गरेर अलिकति मेन्टेन गर्नुभएको छ उहाँले, होइन। सबै चिजले एकदमै सम्पन्न अहिले हुनुहुन्छ त्यहाँभित्र।
सन्देश के छ दाइको? उहाँको
दाइको सन्देश पहिला दिएको थियो, अहिले पनि त्यही नै हो। अहिले भुइँ मान्छे भएर आफ्नो तरिकाले एउटा सांसद भएपछि गर्नुपर्ने जिम्मेवारी कामहरू गर्नु, पार्टीलाई चाहिँ हामीले जुन किसिमले हामीले यो पार्टीको जन्म जुन उसमा भएको हाम्रो डिएनएमा जस्तो खालको त्यही अनुसारको कामहरू गर्नु, होइन। संसदमा आफ्नो जनताको कुराहरू, भुइँ मान्छेका कुराहरूलाई चाहिँ बुलन्द तरिकाले राख्ने पर्ने कुराहरूदेखि लिएर अहिले जुन यो भिजिट भिसादेखि लिएर सबैको जुन कुराहरू भइरहेछ, यावतका कुराहरू, राजनीतिक कुराहरू र यो राजनीतिक प्रतिशोधका कुराहरूलाई चाहिँ जनतासम्म जति सक्दो लानु, होइन। यो सिग्नेचर क्याम्पेनलाई चाहिँ अलिकति अझ प्रभावकारी तरिकाले अझ राम्रोसँगले चाहिँ यसलाई गर्नु, किनभने जनतालाई थाहा पनि दिनुपर्ने कुराहरू छ भन्ने कुरा चाहिँ उहाँको कुराहरू नै छ, त्यही अनुसारको चाहिँ कुराहरू भयो।
रूपन्देही 3 को उम्मेदवारको विषयमा नि केही कुरा भयो, कस्तो उम्मेदवार ल्याउने दाइ के भनेको यस्तो?
होइन, उम्मेदवारको कुराहरूमा अहिले हाम्रो त्यति धेरै मेरो चाहिँ त्यस विषयमा धेरै कुराकानी पनि भएन। र अहिले हामी अब संसदीय दलको बैठकमा अहिले हाम्रो 1 बजेदेखि हाम्रो यहाँ बैठक छ र त्यो बैठकमा हामी चाहिँ अब जाने अहिले कुरा छ र त्यहाँ बसेर धेरै कुराहरू, त्यो यहाँको माहौलको कुराहरू, यहाँको कुराहरू, संसदका कुराहरू र एउटा बैठक चाहिँ हामी त्यहाँ गरिसकेपछि त्यो कुरा हुन्छ। र अहिले चाहिँ हाम्रो एउटा पार्टीले नै एउटा मापदण्ड बनाइसकेपछि त्यही मापदण्डमा टेकेर चाहिँ हामीले चाहिँ यहाँ निर्वाचनमा चाहिँ कसलाई उठाउने, के उठाउने भन्ने कुरा त्यो अनुसारले गर्छौँ भन्ने कुरामा त प्रश्न नै छ।
जस्तो कि कुनै समयको संसदीय दलको नेता रवि लामिछाने आज कारागारमा हुनुहुन्छ, उहाँ बिना नै चल्दै आएको छ संसदीय दलको बैठक, आज पनि चल्दैछ, अझ रूपन्देहीमा आएर चल्दैछ, कस्तो लाग्छ?
एउटा डेफिनेटली एउटा मिसिङ त भइहाल्छ। जहिले पनि रवि दाईलाई चाहिँ हामीले संसदमा देख्दाखेरि पनि जुन किसिमको अर्को हामीसँग रवि दाई हुँदाखेरि जुन हाम्रो हिम्मत आउने र उहाँ नहुँदाखेरि अलिकति कम हुने, जो सुरु सुरुमा अलिकति हामीलाई त्यो अवस्थाको कुरा थियो। त्यसपछि उहाँले नै उहाँको हौसला उहाँकोले गर्दाखेरि चाहिँ अलिकति हाम्रो एनर्जी पनि त्यही अनुसारको थियो। र आज पनि जेलभित्र बसेर पनि उहाँले यस्तो एनर्जाइज गरेर पठाउनुहुन्छ कि हामीलाई चाहिँ त्यो अर्कै होइन, भित्रैबाट पनि उहाँको त्यो मोरल डाउन भन्ने नै छैन कि उहाँको डिक्सनेरीमा मोरल डाउन भन्ने शब्द नै छैन।
फुल चार्ज गरेर पठाउनुहुन्छ।
उहाँले यसरी अरूलाई नै डिस्टर्ब गरेर हाम्रो मोरल डाउन होला, बरु उहाँको मोरल डाउन हुँदैन। उहाँले यति मजाले हामीलाई ब्रिफिङ रोड म्यापै तयार छ उहाँसँग 84सम्मको। अनि त्यसपछि त्यो मान्छेसँग के अनि किन डराउँदैन त सत्तापक्ष?
अहिले के छ भने रवि लामिछानेले भित्र जेलभित्र के गरेर दिन कटाउनुहुन्छ भन्ने आम जनतालाई निकै चासो छ कि के गरेर बस्नुहुन्छ उहाँ, के गर्नुहुन्छ?
एकदमै साधारण किसिमको बसाइ छ उहाँको, कुनै फ्यान्सी तरिकाले बस्नु भएको छैन। उहाँ एउटा देखिहाल्नु भएको छ तपाईँहरू पनि भित्र गयो भने एउटा जस्ताको एउटा टहरामा उहाँलाई राखिएको छ। भित्र चाहिँ एउटा सानो पङ्खा छ, एउटा चाहिँ कैदीले जस्तो किसिमको चाहिँ व्यवहार छ उहाँलाई पनि त्यही किसिमको व्यवहार छ, खानपिन सबै त्यही अनुसारको छ। उहाँले एउटा कैदीले जसरी आफ्नो डेली एक्टिभिटिज गर्नुहुन्छ त्यही अनुसारले हो। उहाँ रेगुलर एक्सर्साइज गर्नुहुन्छ, आफ्नो खानपिनमा ध्यान दिएर आफ्नो तरिकाले गर्नुहुन्छ, किताबहरू पढ्नुहुन्छ, कार्यकर्ता भेट्नुहुन्छ, सांसदहरू भेट्नुहुन्छ, अरू अरू भेट्नुहुन्छ। सो उहाँको नियमित नै हो, त्यस्तो चाहिँ विशेष केही त उहाँको छैन अहिले।
सभापतिज्यूले हामीलाई चाहिँ पहिला त उहाँको स्वास्थ्यको अवस्थामै हामीले विचार गर्दा स्वास्थ्य राम्रो छ, उहाँको मनोबल उच्च छ, उहाँको फुर्ती फार्ती केही कम छैन। जुन रवि लामिछाने हिरासतमा बाहिर हुँदा जे हुनुहुन्थ्यो त्योभन्दा केही कम हुनुहुन्न, फुर्ती फार्ती अझ बढेकै छ जस्तो देखिन्छ। यस्तो गर्मीमा यस्तो ठाउँमा बस्दाखेरि पनि यत्रो अन्याय खप्दा पनि उहाँको मनोबल अझै उच्च छ। त्यस कारण त्यो हिसाबले उहाँसँग छ। र अहिले समसामयिक राजनीतिको बारेमा, हाम्रो आज संसदीय दलको बैठकको बारेमा, आगामी दिनमा अब रूपन्देहीकै निर्वाचन छ होइन, देशभरि भ्रष्टाचारको काण्डहरू उचालिराखेको छ। यो सबैमा हाम्रो पार्टीको लाइन के हो, हामी कसरी अगाडि बढ्ने, यत्रा लाखौँ लाख जनताले अहिले भनौँ न केही नभए नि मैले लास्ट स्ट्याटिस्टिक हेर्दाखेरि 28 देखि 30 लाख जनताले हस्ताक्षर गरिसक्नु भएको छ। आफू कुनै कसै हामीले बल कर काप गरेका छैनौँ नि, उहाँहरू स्वस्फूर्त रूपले आएर रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको छ भनेर उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। त्यो हाम्रो लागि ठुलो एउटा चाहिँ मनोबल उच्च राख्ने, हामीलाई चाहिँ हाम्रो मोरल बुस्ट हुने कुरा हो। जनताको साथ हामीले पाएका छौँ, जनताले हामीलाई माया गरेका छन् भन्ने कुरा त्यसबाट पनि बुझ्न सकिन्छ।
यो हस्ताक्षर अभियानको बारेमा रवि लामिछानेको के छ टिप्पणी, के भन्नुभएको छ?
होइन, उहाँले नै यो सुरुमा हाम्रो तपाईँलाई याद छ होला, असार 7 गते हाम्रो जुन तेस्रो वार्षिकोत्सव थियो त्यही बेलामा रवि लामिछानेज्यूले अति भयो, नबोलेर पनि भएन, म चुप लाएर बसेर पनि भएन भनेर आफूलाई भएका ज्यादतीहरूबारे जनतालाई एउटा अपिल लिखितमा र अडियो मार्फत उहाँले एउटा अपिल जाहेर गर्नुभएको तपाईँलाई थाहा छ। त्यही अनुसारले त्यो कुरा जनतालाई चाहिँ सत्य के हो भन्ने कुरा थाहा पनि भएको हो। र त्यो सँगसँगै हामीले चाहिँ जसलाई चाहिँ हामीले कसैलाई कर काप गरेका छैनौँ, तर यदि कसैलाई चाहिँ राजनीतिक प्रतिशोध लागेको भयो, रविमाथि अति अन्याय भयो, न्याय भएन भन्ने लाग्छ भने तपाईँहरूले आएर हस्ताक्षर गरिदिनुहोस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले भनेकोमा उहाँहरू सबै जोडिनु भएको छ। रवि लामिछानेज्यूले हामीलाई चाहिँ यो जनताको आभार हामीले बिर्सिनु हुँदैन, जनताको माया हामीले बिर्सिनु हुँदैन, यसको लागि यसप्रति हामी जिम्मेवार हुनुपर्छ। उहाँले जुन माया र भरोसा हामीमाथि देखाउनु भएको छ त्यसमाथि हामी खरो उत्रिनुपर्छ भन्ने कुरा उहाँको छ।
त्यो त हो, उहाँको आफ्नो कानुनी र न्यायिक प्रक्रिया बारेमा पनि केही कुरा भयो?
नै उहाँले त यो आज मात्रै होइन, उहाँले सुरु डे वानदेखि भनिराख्नु भएको कुरा हो कि उहाँलाई चाहिँ जुन संसदीय छानबिन समितिले जे भनेको थियो त्यो संसदीय छानबिन समितिले त प्रष्ट रूपमा भनेको थियो नि कि सहकारी प्रकरणमा उहाँको कुनै दोष देखेको छैन, उहाँले कहीँ उतारो भएको छैन। त्यस कारणले उहाँलाई चाहिँ कम्पनी ऐन अन्तर्गत चाहिँ ग्यालेक्सी टिभी जुन गोर्खा मिडियामा गएको पैसाको चाहिँ उहाँ जिम्मेवार हुनुपर्छ भनेकोमा हाम्रो सभापतिले पहिलेदेखि नै भन्नुभएको छ नि त। ठिक छ, त्यसमा मेरो दोष छ भने म त्यसको चाहिँ कानुनलाई मान्छु, म कानुनी अनुसारले जे विधिले भन्छ त्यसको म खप्न तयार छु भनेर उहाँले आफूलाई न्यायमा आउनुभएकै हो नि त। र त्यसमा तर के भयो भने प्रतिशोध हामीले किन भन्छौँ भने उहाँलाई कम्पनी कानुन आकर्षित नगरिकन उहाँलाई सहकारी ऐन आकर्षित गराएर सम्पत्ति शुद्धिकरणदेखि सङ्गठित अपराधदेखि कुराहरू उहाँसँग जोडियो नि त। त्यो चाहिँ अचाक्ली भयो नि त, त्यो चाहिँ हुँदै नभएको कुरा भनेर होइन। त्यही संसदीय छानबिन समितिले आरोप प्रमाणित गरेको कुराहरू चाहिँ त्यत्रा मान्छेहरूलाई चाहिँ कसै सबै बाहिर हिँडिरहेछन्, जसलाई चाहिँ सहकारी प्रकरणमा कुनै संलग्नता देखिएन भनेर प्रतिवेदनले प्रष्ट रूपले भनेको मान्छेलाई चाहिँ हिरासतमा राखेर चाहिँ गरिराखेको छ।
तर हिजो प्रधानमन्त्रीले फेरि ठक्क संज्ञा दिनुभयो रवि लामिछानेलाई।
होइन, उहाँको कुरा त उहाँले बुझ्नुहुन्छ, देशको प्रधानमन्त्रीले कसरी बोल्नुपर्छ, के बोल्नुपर्छ भन्ने हामीले सिकाइराख्नुपर्ने कुरा होइन। नेपाली जनताहरू कोही लाटा छैन, जसले जसले जे जे बोल्छन् बोल्ने हो, जनताले त्यसको एनालिसिस गर्छ नि आउँदो दिनमा, त्यो चाहिँ गरिहाल्छ नि, त्यसरी
84मा यसो
84मा हिसाब किताब हुन्छ।
हिसाब किताब हुन्छ है त। धन्यवाद।
चितवन क्षेत्र नम्बर 2 संसदविहीन अहिले छ। चितवनको जनताको लागि, चितवन क्षेत्र नम्बर 2 को जनताको लागि के सन्देश पठाउनु भएको छ रवि लामिछानेज्यूले?
सबै नेपालीको लागि चितवन मात्रै।
विशेष गरी संसदविहीन भएको क्षेत्रको कुरा गर्दैछु मैले।
होइन, यसो छ, नि, रवि लामिछानेज्यू यहाँ हिरासतमा हुँदा पनि उहाँ चितवनको जनतादेखि टाढा हुनुहुन्न भन्न चाहन्छु। पहिला सबभन्दा पहिलो कुरा उहाँ जनताहरूसँग जोडिराख्नु भएकै छ। यहाँसम्म कि जनताहरू यहाँ आएर उहाँलाई भेट्न पनि गरेका छैनन्। मिडिया मार्फत, हस्ताक्षर मार्फत हरेक तर्फबाट उहाँहरूले चाहिँ रविलाई माया गरेर माया देखाइराख्नु भएको छ। जुन मायाप्रति उहाँले कृतज्ञता आज पनि ज्ञापन गर्दै हुनुहुन्छ कि तपाईँहरूले मन नभएको बेलामा तपाईँहरूले विशेष हेर्नुहोस् भनेर उहाँहरूलाई मात्रै होइन, हस्ताक्षरमा जोडिएका लाखौँ जनतालाई उहाँले भनिराख्नु भएको छ। र चितवनमा एउटा कुरा त अर्को क्षेत्रबाट हाम्रो माननीय हरि ढकालज्यू पनि त्यहाँबाट हुनुहुन्छ। हाम्रा सबै सांसदहरू रवि लामिछाने नहुँदाखेरि धेरैजसो मान्छेहरू हामी चितवनमा पनि गएर फोकस भएर चितवनका जनताहरूको पिरमर्का हामीले सुनि पनि राखेका छौँ। र चाहिँ रवि लामिछानेज्यू अहिले चितवनका जनताबाट टाढा हुनुहुन्न, चितवनका जनताले झन् धेरै उहाँलाई माया गरिरहेको देखेको छु मैले। किन उहाँमाथि उनीहरूले त्यत्रो माया गरेर आफ्नो प्रतिनिधि छानेर सदनमा पठाएको, देशभरिको हाइएस्ट भोट लिएर पठाएको मान्छेलाई जुन किसिमले देशले चाहिँ राजनीतिक प्रतिशोध साधेर चाहिँ दुःख दिइरहेछ, त्यो त जनता त बेकुफ छैनन् नि त। जनताहरू बुद्धि भएका छन् नि, बुद्धि नभएको भए उनीहरू रवि लामिछानेलाई त्यत्रो अत्याधिक मतले चाहिँ जिताएर पठाउँदैनन् नि। त्यहाँदेखि त्यो हिसाबले चाहिँ यसको चाहिँ न्याय हुन्छ। यो भोलिको दिनमा हेर्दै जाउँ, राजनीतिमा यस्ता कुरा हुन्छन्, यसलाई चाहिँ हेर्दै जानुपर्छ
अनि कार्यकर्ता माझ पनि अर्को अपिल जारी गर्ने भन्ने सुनिएको थियो, के भन्नुभयो सभापतिले?
नै। यसबारेमा अहिले मेरो केही कुरा भएको छैन आज त्यसरी।